दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। रासपाका निर्वाचित निनासो केन्द्रीय सदस्यको कस्ता छन् त मन्त्री फेर्ने हल्लाबीच रासपाको पदाधिकारीमा कसको छ त चर्चा। रासपाको केन्द्रीय सदस्य प्रणपत्र सहित रविले दिए घन्टी उपहार। रासपाले संगठन गर्यो 3 सदस्य आयोग। एमाले पुनर्गठनबारे 4 थरी मत प्रतिवेदनमा सहमति जुटाउन सकस। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले किन मगायो अरबौं घोटालाका 4 फाइल। रासपाले भन्यो 18 वर्षभन्दा कम उमेरका व्यक्तिहरूको सदस्यता स्वीकृत हुँदैन। हर्कराजको भावुक स्ट्याटस, दार्चुला मुटुभरि तिम्रै माया बोकेर फर्कँदैछु। शङ्कादोष गतिविधिमा संलग्न 9 जना चिनिया नागरिकहरू ललितपुरबाट पक्राउ। शिक्षक सरुवा विवाद सर्वोच्चमा गाउँपालिका अध्यक्ष केसी धाउँदा धाउँदा बजेट नै आएन। आयोगले स्पष्टीकरण सोधेपछि रासपाले भन्यो हामी त्रुटिहरू स्वीकार्न तयार छौँ। आयल निगमको क्षमता भन्दा व्यवसायहरूलाई मूल्य घट्ने सूचना भएपछि यतिबेला इन्धनको अभाव देखियो। जन्मकैदको सजाय पाएका निलम्बित सांसद शर्मालाई उच्चले तोक्यो 5 वर्ष कैद। सुशासनकै गाडीले कतै मिचेको त छैन लेन। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले किन मगायो अरबौं घोटालाका फाइलहरू? नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिट सुनवाई गर्दै सर्वोच्च अदालतले व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपसँग जोडिएका अरबौं घोटालाका फाइल झिकाउन दिएको आदेश पूर्ण अर्थपूर्ण रूपमा हेरिएको छ। सामान्यतः बन्दी प्रत्यक्षीकरण रिटमा थुना वैध वा अवैध भन्ने मात्र हेरिन्छ, तर पौडेलको हकमा अदालतले गहिरो वित्तीय अपराधका मिसिलहरू मगाउनुले यो मुद्दालाई राजनैतिक र नीतिगत भ्रष्टाचारको ठूलो घेराभित्र ल्याएको छ। एमाले उपाध्यक्ष पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज घिमिरे पोखरेलको संयुक्त इजलासले मंगलबार वित्तीय अपराधसँग जोडिएका दीपक भट्ट सहितको मुद्दाको फाइल झिकाउन आदेश दिएको हो। पौडेलको हकमा उनकी पत्नी गोमाया पौडेलले पनि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दिएकी थिइन्। बन्दी प्रत्यक्षीकरण रिटमा विष्णु पौडेलसँग सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएका दीपक भट्टको नाम जोडिएपछि सर्वोच्च अदालतले विशेष अदालत, काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनमा दायर गरेका भएको मुद्दाको फाइल झिकाउन आदेश गरेको छ। विशेष अदालतमा दर्ता भएको दीपक भट्ट र सुलभ अग्रवालको सम्पत्ति शुद्धिकरण कसुरमा सम्बन्धित मुद्दामा विष्णु पौडेलको नाम उल्लेख नभए पनि उनले अर्थमन्त्री भएका बेलामा सहयोग गरेको हुन सक्ने देखिएपछि सो मिसिल अध्ययनका लागि सर्वोच्च अदालतले मगाएको हो। विष्णु पौडेल तत्कालीन समयमा अर्थमन्त्री र पार्टीको शक्तिशाली पदमा रहेको हुनाले राजनीतिक रूपमा उनको नाम यो प्रकरणसँग जोडिएको चर्चा छ। यो अभियोग मुख्यतः शेयर बजार र बीमा क्षेत्रको घोटालासँग सम्बन्धित भएको यी क्षेत्रहरूको नियामक निकाय नेपाल धितोपत्र बोर्ड र बीमा प्राधिकरण अर्थ मन्त्रालय मातहतमा आउँदछ। अभियोग पत्रमा नियामक निकायका पदाधिकारीहरूले दीपक भट्ट र सुलभ अग्रवालहरूको समूहहरूलाई सघाउन सक्ने नीतिगत भ्रष्टाचार गरेको उल्लेख गरिएको छ। विष्णु पौडेल पटक पटक अर्थमन्त्री भएको समयमा यी निर्णय भएकाले नैतिक र राजनैतिक प्रश्न उनी माथि उठ्ने गरेको छ। अदालतले पौडेलको बन्दी प्रत्यक्ष अवस्थामा ती निर्णयहरू बीचको कडी खोज्न फाइलहरू मगाएको देखिन्छ। हिमालयन रिइन्सुरेन्सलाई लाइसेन्स दिनेदेखि सार्वजनिक सेवाको अरबौं रकम निजी स्वार्थमा परिचालित गर्दा समेत अर्थ मन्त्रालयको मौनता र सक्रियता के थियो भन्ने प्रश्नको उत्तर खोज्न अदालतले विशेष अदालतबाट सम्पत्ति शुद्धिकरणको मिसिल मगाएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी बनाइएका दीपक भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 62 करोड 27 लाख 71,059 रुपियाँ 67 पैसा बिगो माग दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट र शङ्कर अग्रवाल सञ्चालक गरेको सुलभ अग्रवाल र शङ्कर अग्रवाल र सन्दीप चाचन अग्रवाल र अमित मोहर सहितका प्रतिवादी कायम रहेका छन्। सन्दीप चाचन बोरिङ कम्पनी दलाल नम्बर 55मा उनको सबै देखिएको छ। हिमालयन रिइन्सुरेन्स सहितका कम्पनीहरूको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता भएको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न दीपक भट्टलाई 2082 चैत 19 गते पक्राउ गरिएको थियो। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल चैत 22 गते पक्राउ परेका थिए। अदालतमा पेश भएको अभियोग पत्र अनुसार आर्थिक वर्ष 2074-75मा आफ्नो स्वामित्व रहेको घर तथा जग्गाको पुनः मूल्याङ्कन गरी थप मूल्य 35 करोड 68 लाख 78,355 रुपियाँ।
गरेको भनी जोडिएको छ। यो जोडेको सम्पत्ति कायम गरेको आरोप लागेको छ। इन्फिनिटी होल्डिङ सेन्टर प्रणालीको पुँजीगत खर्च 2077-78मा 45 करोड थप गरिएको अभियोगमा दावी गरिएको छ। त्यसैगरी आर्थिक वर्ष 2079-80मा पनि 9 करोड 50 लाख रुपियाँ पुँजी थप गरेको देखिएको जनाइएको छ। यी रकम कर्जा अपचलन गरी बैंकिङ कसुर मार्फत प्राप्त रकमबाट वृद्धि गरिएको सम्पत्ति र सम्पत्ति दावी गरिएको शुद्धिकरण अनुसन्धान विभागले निष्कर्ष निकालेको छ। यो मुद्दामा चारवटा तरिकाबाट कसुर गरेको अभियोग पत्रमा उल्लेख छ। सर्वोच्च अदालतले केवल पौडेलको थुनाको अवस्था मात्र हेर्न खोजेको छैन, बरु राज्य नियन्त्रित भ्रष्टाचारको मोडलमा पौडेल र दीपक भट्टको समूहहरू बीचको लेनदेन र समाहितिक अध्ययन गर्न चाहेको देख्न सकिन्छ। यी चारवटा गम्भीर मुद्दाका फाइल अध्ययन गरेपछि मात्र अदालतले पौडेलको हकमा अन्तिम आदेश दिने तयारी गरेको बुझिन्छ। यसको यो मुद्दालाई एउटा व्यक्तिको बन्दी प्रत्यक्षीकरण रिटबाट उठाएको छैन, अरबौंको वित्तीय अपराध र राजनीतिक जवाबदेहिताको मुद्दा परिणाम गर्न खोजेको प्रष्ट देखिएको छ। मन्त्री फेर्ने हल्लाबीच रासपाको पदाधिकारी कसको चर्चा छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चितवनमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनले पार्टीभित्र एकता भन्दा पनि संयम पैदा गरेको छ। असार 7 देखि 12मा सम्पन्न महाधिवेशनमा सर्वसहमत नेतृत्व छनौट गर्ने प्रयास असफल भएपछि चुनावी प्रतिस्पर्धा भएको थियो। रासपाको यो महाधिवेशन एकता महाधिवेशन पनि भएकाले सबैले चासोपूर्वक हेरेका थिए। तर केन्द्रीय समिति सदस्य निर्वाचनमा समायोजन प्रक्रियाबाट आएका उम्मेद्वारहरूले अत्यधिक मत प्राप्त गरेपछि पदाधिकारीमा आकांक्षी ह्वात्तै बढेको थियो। सभापति पदका लागि बालेनको प्रस्तावमा रवि लामिछाने सर्वसम्मत निर्वाचित भएका थिए। वरिष्ठ नेतामा बालेन नै रहने निश्चित पनि देखिएको थियो। उनकै लागि विधानमा वरिष्ठ नेता राख्ने व्यवस्था समेत गरिएको हो। 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्री गरी 6 पदमा भएको निर्वाचनमा 26 जनाले उम्मेदवारी दर्ता गराएका थिए। पुरुषतर्फ एक उपसभापति पदमा डाक्टर सोनी वाग्ले विरुद्ध कसैले पनि उम्मेद्वार नपरेकाले उनी निर्विरोध निर्वाचित भएका थिए। एक महिला उपसभापतिमा समीक्षा बास्कोटा, कानून मन्त्री सविता गौतम र डाक्टर तोसीमा कार्कीले उम्मेदवारी दिएका थिए। बास्कोटाले पछि उम्मेदवारी फिर्ता लिइन्। बाँकी 2 जना बीच भएको प्रतिस्पर्धामा गौतम निर्वाचित भएकी थिइन्। सभापतिपछि महत्वपूर्ण पद मानिएको महामन्त्री पदका लागि परराष्ट्र मन्त्री शिशिर खनाल, निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी, निवर्तमान सहमहामन्त्री विपिन आचार्य, निवर्तमान सचिवालय सदस्य गणेश पराजुली, सागर ढकाल, निवर्तमान प्रवक्ता मनिष झा, रन्जु दर्शना, प्रमोद न्यौपाने, राजु राज पाण्डे र गणेश कार्कीले उम्मेद्वार दिएका थिए। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने बेलासम्म खनाल, बुर्लाकोटी र पराजुली, दर्शना र न्यौपानेले उम्मेदवारी फिर्ता लिएर आचार्यलाई समर्थन गरे। बाँकी 4 जना बीच भएको प्रतिस्पर्धामा आचार्य विजय भए। सहमहामन्त्री खुलातर्फ रमेश परसाई, यज्ञमणि न्यौपाने, सुलभ खरेल, असीम शाह, अशोक चौधरी, मिलन लिम्बू, पुकार बम, राजीव खत्री र विजय गैरे, हरि ढकाल, हिमेश पन्तले उम्मेदवारी दिएका थिए। महिलातर्फ जुली यादव, जमुना शर्मा, विदुषी र कामिनी कुमारी चौधरी, निशा डाँगी र रिमा विश्वकर्माले उम्मेदवारी दिएका थिए। सहमहामन्त्रीमा ढकाल र शाह डाँगी निर्वाचित भए। खास गरी सहमतिमै नेतृत्व चयन गर्न सभापति रविले 11 गते रातभर मतदान स्थलमा बसेर प्रयास गरे पनि उनको प्रयास असफल भयो। सहमति नजुटेपछि निर्वाचन आयोगले चुनावी प्रक्रिया अगाडि बढायो। महामन्त्री सहमहामन्त्रीका लागि संस्थापक सदस्यहरू बीच प्रतिस्पर्धा हुने देखिएपछि झा आफूले जित्ने ढुक्क भएको देखेको बताएका थिए। यता बालेन समूहबाट आएका सागर ढकाल र स्वतन्त्र रासपाभित्र स्थानीय प्रतिपक्ष मानिएका गणेश पराजुली कार्की निर्वाचित परिणाम आफ्नो पक्षमा आउन सक्ने निष्कर्षमा पुगेका थिए। विधान अनुसार दुई महामन्त्री मध्ये एक बालेन समूहका भूपदेव शाह मनोनीत हुने लगभग निश्चित नै रहेको नेताहरू बताउँछन्। चुनावी प्रतिस्पर्धाबाट संस्थापक र इतर पक्षले नै महामन्त्री पदमा जित्ने अवस्था देखिएपछि असार 12 गते बिहान कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, प्रमोद न्यौपाने, शिशिर खनालले उम्मेदवारी फिर्ता लिए आचार्यलाई समर्थन गरेको नेताहरूले जिकिर गरेका छन्। यद्यपि कुनै पद प्राप्त गर्न वा गुट उपगुट गर्न उम्मेदवारी फिर्ता नलिएको पराजुलीको जिकिर थियो। आन्तरिकता कायम गर्न र आवश्यक ध्रुवीकरणमा रोक्न संस्थापक र पक्ष एक ठाउँमा उभिएका थिए। झा सहमति निर्णय पार्टी दीर्घकालीन हितमा।
प्राथमिकता राखेर नै राजनीतिक परिपक्वता देखाएको हो। रणनीतिक त्याग त्यससँग सम्बन्धित सम्झिएको भन्दै पराजुलीले न्युज नेपाल टिभीसँग भने, उपनेता पनि मैले मागेको होइन, मैले पदका लागि बार्गेनिङ गरेको छैन। कसैले बाहिर मिडियामा ट्रायल गरेको हुन सक्दछ। उद्योग मन्त्री बनाउने विषयमा कतैबाट पनि प्रस्ताव आएको छैन। पार्टी बचाउनका लागि केही दाग लाग्छ भन्ने लागोस् भनेर निर्णय लिएको हो, त्यसमा मलाई कुनै आपत्ति छैन। पदाधिकारी निर्वाचनको अघिल्लो दिन सभापतिसँग रातभर भएको छलफलमा कोही कसैले पनि पदको बार्गेनिङ गरेको अनुभूति आफूलाई नभएको प्रश्न पारेका थिए। त्यसपछि सहमतिमै उम्मेदवारी दिउँ भनेर छलफल गरेको हो, शिशिरजीले पनि त्यसै बेला भन्नुभएको थियो। पदाधिकारी उम्मेदवारी दिने बिहान बुर्लाकोटी पार्टी निर्माण भन्दा पनि पद प्राप्तिका लागि राखिएको समय समस्या भएको भन्दै विरोध पनि भइरहेको थियो। रासपा नवनिर्वाचित केन्द्रीय सदस्य र पदाधिकारीको शपथ केन्द्रीय कार्यालय वनस्थलीमा हुने नेता गणेश पराजुलीले बताएका थिए। त्यसैगरी वरिष्ठ नेता बालन शाह, उपसभापति भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, महामन्त्री भूपदेव शाह। एमाले पुनर्गठनबारे चार थरी मत, प्रतिवेदनमा सहमति जुटाउन सकस। एमाले भित्रको असन्तुष्टि र भद्रगोल व्यवस्थापनको निकासका लागि सुझाव दिन सङ्गठित कार्यदल सुझाव सङ्कलनको काम अन्तिम चरणमा पुर्याइएको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले जेठ 30 गते बागमती प्रदेशबाट निर्वाचित समीक्षा पार्टी पुनर्गठनबारे प्रदेश स्तरीय सुझाव सङ्कलन थालेको थियो। कार्यदलले भूगोलका साथै प्रदेशहरूबाट सुझाव लिइसकेको छ। फागुन 21 को निर्वाचन समीक्षा र पार्टी पुनर्गठनलाई मुख्य आधार बनाएर थालिएको सुझाव सङ्कलनमा खास गरी चार थरी मत प्रकट भएको कार्यदलका सदस्यहरूले बताउने गरेका छन्। आएका सुझावहरूमध्ये पुनर्गठनको पक्षमा धेरै मत भए पनि पुनर्गठनको मोडलका सन्दर्भमा भने मतभेद देखिएको छ। यद्यपि प्रकट भएका मतबारे सार्वजनिक रूपमा बाहिर बोल्न कार्य सम्पादनका सदस्यहरूलाई प्रतिबन्ध लगाइएको छ। प्रतिवेदनमा तयार नभई कसैले पनि नबोल्ने सहमति छ। कार्यदल सदस्य एक सचिव भानुभक्त ढकालले पनि असार 22 गते कार्यदलको बैठक बस्छ, त्यसपछि सबै कुरा बनाउला। कार्यदलले जेठ 30 गते बागमती, असार 2 गते कोशी, असार 4 गते लुम्बिनी, असार 6 गते सुदूरपश्चिम, असार 8 गते कर्णाली र असार 13 गते मधेस र असार 16 गते राजधानी प्रदेशमा सुझाव सङ्कलन गरेको थियो। त्यस्तै असार 17 गते हिजो बुधबार सम्पर्क समन्वय कमिटीबाट सुझाव सङ्कलन गरिएको छ। जस अनुसार असार 18 गते बिहिबार जनसङ्ख्या र असार 19 गते शुक्रबार विभाग प्रमुख र पदाधिकारीहरूबाट सुझाव सङ्कलन गर्ने कार्यदल तयार पारिएको छ। अधिकांश प्रदेशको सुझाव आइसकेको छ। अहिलेसम्मको सुझावलाई विश्लेषण गर्दा चार थरी मत प्रकट भएको देखिन्छ। कार्यदलका एक सदस्यले न्युज नेपाल टिभीसँग औपचारिक कुराकानीमा भने बहुमत मत अहिलेको एमाले केन्द्रीय कमिटी लगायत सबै कमिटी पुनर्गठन गर्नुपर्छ भन्ने नै छ। ती नेताका अनुसार दोस्रो थरीको मत तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्ने र शङ्कर पोखरेल वा विष्णु पौडेल मध्ये एकले पार्टी नेतृत्व गर्नुपर्ने पक्षमा छ। तेस्रो पक्षको मत पार्टी पुनर्गठन गर्दा अहिलेका पदाधिकारी भन्दा बाहिरबाट अर्थात् तेस्रो पुस्ताबाट नेतृत्व ल्याउनु पर्छ भन्ने छ। ती नेताले भने चौथो मत विष्णु पौडेल र शङ्कर पोखरेललाई पनि असफल हुन्, उनीहरूलाई किन नेतृत्व सुम्पन्ने भन्ने छ। पोखरेल र पौडेलको 11औं महाधिवेशनबाट ओलीलाई साथ दिएका उनीहरू पनि अयोग्य ठहरिएको मत चौथो लाइनबाट आएको उनीहरूको भनाइ छ। ओली, पौडेल, लेखक, पोखरेल कुनै पनि फरक छैन। ओलीसँगै उनीहरू पनि असफल भइसकेका हुन्। ती नेताले प्राप्त सुझाव सुनाउँदै भने अहिलेको पनि एमालेको भविष्य देख्न सकेनन्। विधान संशोधन गरेर 2 वर्ष कार्यकाल र 70 वर्ष उमेर हटाउने उनीहरूले नै ओलीलाई सहयोग गरेको दृष्टान्त बिर्सन मिल्दैन। सुझाव सङ्कलनको काममा सम्बन्धित भूगोलमा रहेका केन्द्रीय सदस्य, प्रदेश पदाधिकारी, जिल्ला पदाधिकारी र समेत सहभागी हुँदै आएका छन्। थापा नेतृत्वको कार्यदलमा उपाध्यक्ष विष्णु प्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट, सचिवहरू छविलाल विश्वकर्मा, पन्द्या अराल, भानुभक्त ढकाल र साथै प्रदेश अध्यक्ष सदस्य छन् र कार्यदलको सदस्य सचिवका रूपमा महासचिव शङ्कर पोखरेलले काम गरिरहेका छन्। उपाध्यक्ष पौडेल हाल सम्पत्ति शुद्धिकरणको आरोपमा प्रहरी हिरासतमा छन्। उनलाई सुझाव सङ्कलनकै क्रममा सुर्खेत पुगेका बेला प्रहरीले असार 8 गते पक्राउ गरी काठमाडौँ ल्याएको थियो। सहमतिको प्रतिवेदन लेख कसर।
कार्यदलका एक सदस्यका अनुसार सुझाव सङ्कलनको रिपोर्टका आधारमा कार्यदलको प्रतिवेदन तयार पार्नेछ। असार 19 गते सुझाव सङ्कलनको कार्यतालिका रहेकाले त्यसपछि प्रतिवेदनको ड्राफ्ट तयार पारिनेछ। उक्त ड्राफ्ट सहित 22 गते बस्ने कार्यदल बैठकमा कार्यदल सदस्यहरूको समेत राय बुझिने सिस्टम राखिएको छ। असार 22 गते कार्यदलको बैठक पहिले नै तय भएको हो। त्यो बैठकपछि प्रतिवेदनको सार के रहन्छ भन्ने अनुमान गर्न सकिन्छ। कार्यदलका अर्का सदस्यले भने विस्तृत सुझाव दिएका छन्। 22 गतेको बैठकमा कार्यदलका सदस्यहरूको राय परामर्श पनि पेश हुन्छ। त्यो परामर्शमाथिको छलफल 1-2 दिन लाग्न सक्छ। कार्यदलमा पार्टी पुनर्गठन पक्षधर नेताहरूको बहुमत छ। कार्यदल संयोजक बादल र भानुभक्त ढकाल बाहेक अन्य नेता पुनर्गठनको पक्षमा खुलिसकेका छन्। संयोजक बादल अहिलेको केन्द्रीय नेतृत्वको विकल्पमा जान नहुने पक्षमा छन्। बहुमत सदस्य एकातिर र संयोजक अर्कातिर हुँदा कार्यदल सदस्यहरूकै मत बाजिने भएकाले प्रतिवेदन तयार पार्न सकस पर्ने नेताहरूको भनाइ छ। पार्टीलाई एकबद्ध बनाउनुपर्छ भन्ने त सबैको मत छ, तर अहिलेकै नेतृत्वलाई कायम राखेर त्यो सम्भव छैन भन्ने पनि प्रष्टै छ। प्रदेशबाट आएको सुझाव पनि मिश्रित नै भएकाले प्रतिवेदनको निष्कर्षमा के लेख्ने भन्ने जटिलता हुन सक्छ। कार्यदलका ती सदस्यले भने रस्साकसी त प्रतिवेदन तयार गर्ने समयमा पो हुने देखिन्छ। ओली पक्षीय नेताहरूले कार्यदलको के सुझाव दिए पनि निर्णायक नहुने तर्क गरिसकेका छन्। ओली पक्षीय नेताका अनुसार प्रतिवेदन सुझावका रूपमा मात्रै पार्टीले ग्रहण गर्ने हो। छलफल र सुझावहरू जे आए पनि निर्णायक तहमा कार्यदल हुँदैन। त्यो प्रस्ताव स्वतन्त्र हो र ती नेताले भने तर प्रतिवेदन तयार गर्ने सवालमा पार्टी एकताबद्ध भएर जान्छ कि राय बाजिन्छ त्यो हेर्न बाँकी छ। असार महिनाभित्र कार्यदलले प्रतिवेदन तयार पारेर केन्द्रीय सचिवालयलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। थापा नेतृत्वको कार्यदलले प्रतिवेदन बुझाएपछि केन्द्रीय कमिटी बैठक बोलाउने एमाले उपाध्यक्ष विष्णु पौडेलको कार्यतालिका थियो। तर यतिबेला विष्णु पौडेल सम्पत्ति शुद्धिकरणको विषयमा लिएर उनी हिरासतमा रहँदा अब एमाले अध्यक्ष ओलीले तयार पार्नेछन्। 19 सदस्यीय एमाले केन्द्रीय सचिवालयमा ओली पछिल्लो समय अल्पमतमा पुगेका छन्। सचिवालयमा अल्पमत परेपछि उनी केन्द्रीय कमिटीबाट आफ्नो बहुमत रहेको ओलीको बुझाइ छ। सुशासनकै अगाडि कतै लेन त मिचिएको छैन हो। प्रधानमन्त्री बालेन्द्र शाहले शीतल निवासमा गत चैत 13 गते शपथ खाएको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरे। 23 भदौको जेनजी आन्दोलनमा अत्यधिक बल प्रयोग भएको र कलिला किशोर किशोरीहरूको ज्यान जाने घटना संलग्न रहेको आरोपमा ओली र लेखक पक्राउ परेका थिए। ओली र लेखक पक्राउ गर्ने धरातल तय गरेको पहिलो मन्त्री परिषदको निर्णयको चौथो बुँदा आफैमा प्रश्नको घेरामा थिएन। एउटै घटनामा संलग्न भएको आरोप खेप्ने मध्ये राजनीतिक पदमा रहेकाहरूमाथि निर्णय तत्काल कार्यान्वयन गर्ने भनियो भने सुरक्षा संयन्त्र रहेकाहरूको हकमा अध्ययन गर्न छुट्टै समिति बनाइयो। त्यस यता सरकारले दर्जनौं निर्णय गरेको छ। कानुनी निर्माण, फौजदारी कानुनको कार्यान्वयन र सेवा प्रवाहका बारेमा एकपछि अर्को निर्णय गरिसकेको छ। सेवा प्रवाह बाहेकका विषयमा सरकारको नियमित भन्दा पनि कार्यविधिको पालना र प्रक्रियामाथि श्रृङ्खलाबद्ध प्रश्नहरू उठेको देखिन्छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश पवन कुमार ओझा बढ्दो विकृति र विसङ्गठितका बीच मुलुकमा कसै न कसैले सही दिशा दिनुपर्ने अवस्था बनेका बेला अहिलेको सरकारले केही आशा लाग्दो काम गरेको टिप्पणी गरेका छन्। तर कतिपय अवस्थामा अलि उत्ताउलो बनेको र काम गर्दा विचार नपुर्याएको देखिएको छ। ओझा भन्छन्, उनीहरूको नियत र इमान्दारिता खोट लगाउने ठाउँ छैन, तर संयममा पनि अपनाउनु पर्दछ। अलि बढी सोच विचार गर्नुपर्ने ज्यादा देखिएको छ। अध्यादेश र नयाँ नियुक्ति। सरकार बने लगतै प्रधानमन्त्री बालेन शाह र उनको टिमले करिब 1400 सरकारी नियुक्तिहरूलाई एकसाथ खारेज गरे। विभिन्न कानुन र त्यसअनुसार नियुक्ति भएका उनीहरूलाई हटाउन सरकारले अध्यादेश जारी गर्नु परेको थियो। विगतमा काङ्ग्रेस एमाले र माओवादीको सरकारका पालामा राजनीतिक भागबण्डा र दलीय आस्थाका आधारमा नियुक्ति पाएका उनीहरू अहिले प्रश्नै घेरामा उठेर सबै बाहिर गएका छन्। तर सरकार उनीहरूलाई पदमुक्त गर्न जति तगारोमा थियो, नियुक्ति गर्न त्यो खालको सक्रियता देखाउन सकिरहेको छैन र कैयौं निकायमा प्रतिस्पर्धाबाट संक्षिप्त सूचीमा परेकाहरू उनै पुराना र बारम्बार दोहोरिएका अनुहारहरू समेत छन्। आवेदन दिएका मात्रै छनौट गर्ने सरकारको कार्यशैलीका कारण क्षमतावान, अनुभव र काबिल व्यक्तिहरू नियुक्तिको प्रक्रियाबाट बाहिर रहे। सरकारले संघीय निजामती सेवा ऐन संशोधनबाट पनि ठूलो संख्यामा कर्मचारी कटौतीको तयारी गरेको छ। संसदीय प्रक्रिया झन्झटिलो भएमा अध्यादेशबाट निजामती सेवामा 30 वर्षीय कार्यकाल र 55 वर्ष उमेर हदको रणनीति कार्यान्वयन गर्ने योजना बनाएको देखिन्छ। वर्षौंदेखि प्रचलनमा रहेका कानुनी व्यवस्था परिमार्जन गर्दा सरकारले संसदीय प्रक्रिया होइन अध्यादेशको सजिलो बाटो अपनाएको देखिन्छ। सरकारले सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गरेको छ। गठन प्रक्रियामा कतिपयले प्रश्न गरे पनि आयोगले सम्पत्ति विवरण सङ्कलनको काम गरिरहेको छ। गैर कानुनी सम्पत्ति आर्जनमाथिको जाँचबुझमा आयोग कतिको नतिजामुखी हुन्छ त्यो भने आगामी दिनमा नै थाहा होला। तर सुधन गुरुङमाथि भएको छानबिन र प्रतिवेदन सार्वजनिक नगरी उनलाई गृह मन्त्रालयमा फेरि जिम्मेवारी दिन सरकारले गरेको हतारोको शङ्का बढेको देख्न सकिन्छ। राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहन अन्सारी सुशासनको अठोट आफैबाट सुरु हुनुपर्ने बताएकी छन्। उनी भन्छन्, कता कता सरकारले आफैले दिएका नारा अनुसरण गरेको देखिँदैन। आफूमा लागू नहुने तर अरूमा लागू होस् भन्ने चाहना राखेर सुशासनको नतिजा देखिँदैन। अन्सारीका अनुसार सरकारले छोटो नतिजा दिने हतारोमा कानुन संशोधनको संवैधानिक दायरा र सीमा पनि अनदेखा गरिरहेको छ। आह्वान गरिएको संसदको अधिवेशन समेत रोकेर अध्यादेश जारी गर्न सरकार हतारो गरेको देखिएको भन्दै उनी थप्छिन्, कानुन निर्माणको संसदीय प्रक्रियाहरूमा उहाँहरूको रुचि देखिएन। कार्यविधि मिचेर धरपकड। सम्भवतः सचिव कृष्णहरि पुष्कर कणेलको ठाउँमा अरू कुनै सचिवलाई प्रहरीले पक्राउ गरेर 5-7 घण्टा हिरासतमा राखेको भए निजामती प्रशासन विरुद्धबाटै सरकारको कदमको खरो विरोध हुने थियो। शक्ति केन्द्र वरपर घुमिरहेका सम्भाव र विवादास्पद निर्णय गर्न कुनै संकोच नमान्ने कार्यशैली र आफ्नो व्यक्तिगत लाभका लागि जे गर्न पनि तयार बन्ने सचिव कणको कार्यशैलीका कारण उनी माथि धरपकडलाई कैयौंले रिट फर ट्र्याकको रूपमा अर्थ लगाएका छन्। तर प्रधानमन्त्रीलाई म्यासेज लेखेको भरमा त्यसरी पक्राउ हुनु गलत थियो। प्रधानमन्त्री बालेन शाह त मलाई पनि राजदूत बन्न मन छ, प्रधानमन्त्रीको नम्बर पाउन भनी सामाजिक सञ्जालमा लेखेर धरपकडको सांकेतिक पुष्टि गरिदिए। सचिव कृष्णहरि पुष्करले म्यासेज पठाएर कुनै गल्ती गरेका हुन् भने मुख्य सचिव मार्फत कारबाही प्रक्रिया अघि बढाउनु पर्ने हो। अधिवक्ता समेत रहेको आयोगकी पूर्व सदस्य अन्सारी भन्छन्, धरपकडले कर्मचारीहरूमाझ आतंक सिर्जना हुने हो, सुशासनको उद्देश्य पूरा हुँदैन। सरकारकै सक्रियता त तराजु करकर्ता विगतका व्यथितिमाथि अनुसन्धान भएको कैयौं घटनाहरू छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विगतमा राजनीति र राज्य शक्तिको आडमा आँगै श्रृङ्ग हुने खालका आर्थिक अपचलन र घोटालाहरू भएको अभिव्यक्ति दिएका थिए। भिआइपी उपचारदेखि अनावश्यक सुविधा फिर्ता तिनका उदाहरण पनि हुन्। तर कैयौं काममा भने सरकारले प्रक्रियाको पालना, कानुन कार्यान्वयन गर्ने निकायको स्वतन्त्रता र मूल्य मान्यतालाई हेक्का राखेन। विगतमा कुनै मुद्दा नचलाउन र भ्रष्टाचारका अनुसन्धानलाई निस्तेज पार्न सिंहदरबारबाट निस्तेज जाने गरेकोमा अहिले कार्यशैली फेरिएर यो फाइलमाथि अनुसन्धान किन ढिलाइ भयो भन्ने शैलीबाट सोधपुछ र केरकार हुन थाल्यो। अख्तियारका पदाधिकारीहरूलाई 5 घण्टा प्रधानमन्त्री कार्यालयमा डाकेर छलफल गरेको घटना त्यसैको अर्को श्रृङ्खला हो। घटनाबारे सरकारी निकायमा लामो समय मौन बसेको प्रधानमन्त्री बालेनले चितवनमा पार्टीको महाधिवेशनमा परे अख्तियारसँग 5 वर्षसम्म छलफल गर्ने भनी आफ्नो सल्लाहकार समूहको बचाउ समेत प्रतिपक्षमा उत्रिएका थिए। सरकारमा रहेकाहरूमा ज्यादा अर्कुस मुकुस्ता र हुटहुटी देखियो, त्यसले कतिपय अवस्थामा उत्ताउलो बनाएको हुन सक्छ, पूर्व न्यायाधीश ओझा भन्ने गरेका छन्। सरकारमा बस्नेहरूले सबै संस्थाहरूको मर्यादा बुझेर ती संस्थाहरूको पारिवारिक ख्याल पनि गर्नुपर्ने समेत बताएका छन्, किनभने यसलाई पनि एकदमै अत्यन्तै महत्त्वपूर्णका साथ हेरिएको छ। पूर्व प्रधानमन्त्री ओली र पूर्व मन्त्री लेखक पक्राउको घटना होस् वा व्यवसायी शेखर गोल्छ्यानदेखि बैंक ज्योतिष प्रकाश पाण्डे पक्राउ प्रकरण होस्, सर्वोच्च अदालतले कार्यविधि र प्रक्रियामाथि नै प्रश्न उठाइरहेको छ। ओली र लेखक पक्राउपछि उनीहरूमाथि ज्यान मुद्दा चलाउनु पर्ने अवस्था हो कि होइन भन्नेमा पनि बहस भयो। तर सरकारले उनीहरूमाथि मुद्दा चलायो, न मुद्दा नचल्ने निर्णय नै गर्यो, न मानव अधिकार आयोगले मानव अधिकार उल्लङ्घन सम्बन्धी कानुन बनाउन सरकारको ध्यान आकर्षण गराउँदा समेत प्रक्रिया उडा अगाडि बढ्न सकेको छैन। यस विषयमा पनि निकै महत्त्वपूर्ण रहेको छ। तर संसारकै नेतृत्व गरेका प्रधानमन्त्री बालेन्द्र शाह संयुक्तता मनोवृत्तिमा छैनन्। रासपाको पहिलो महाधिवेशन उद्घाटन समारोहमा।